अहिले बालेन शाह नेतृत्वले सुशासन कायम गर्ने, मितव्ययिता कायम गर्ने र भ्रष्टाचारलाई अन्त्य गर्ने भनिकन केही कामहरू सुरु गरेको छ भनिएको छ र यसलाई सर्वसाधारण नागरिकले अत्यन्तै प्रियताका साथ समर्थन पनि गरेका छन्।
गरे होलान् अब, तर के भनेदेखि यो नारा बालेन शाहको यो नारा कुनै नयाँ नारा होइन। हरेक प्रधानमन्त्रीले यही कुरा भनेका छन्। तपाईँ पञ्चायतका प्रधानमन्त्रीलाई हेर्नुहोस्, बहुदलीय व्यवस्थाका प्रधानमन्त्रीलाई हेर्नुहोस्, सबैले यही कुरा गरेका छन्।
भनेको बालेन शाहबाट हामीले नयाँ केही कुराको आशा गर्न सक्दैनौँ।
अब तपाईँले आशा गर्नु एउटा कुरा हो, आशा पुरा भएन भने तपाईँको भोलि तपाईँ आफै निराशा हुनुपर्छ। किनभने उहाँको चाहिँ नि तपाईँको कार्यशैलीलाई पनि तपाईँले देखिसक्नु भएको छ होइन। मर्निङ सो the day उहाँले के गरिराख्नु भएको छ भन्ने कुरा त मान्छेले मूल्याङ्कन गरिराखेको छ नि। अहिले तपाईँ केही कुराहरूलाई नियमबद्ध गर्नुभयो होला, तपाईँको चाहिँ ट्राफिक यसरी चल्नुपर्छ, बाटामा यसरी हिँड्नुपर्छ भन्ने, तर उहाँको पनि तपाईँको कुनै खुला दिमाग त देखिएन। जस्तो सुकुम्बासी केस उहाँ आउने बित्तिकै भएको सुकुम्बासीलाई चाहिँ लखाट्ने जुन केस भयो, त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ? देशै सुकुम्बासी भइसकेका छ। धेरै तपाईँहरू घुम्नुहुन्न, तपाईँ पत्रकारहरू जानुहोस् न, कति चाहिँ बन्जर छन् खेतहरू, पानी कसैको पानी छैन, कसैको मल छैन, कसैको के छैन, गर्ने मान्छे छैन। गाउँमा बुढाबुढीको मात्रै थुप्रो छ, छोराहरू सब दुवै कतार गएका छन्। एउटा बिजोग हेर्नुहोस् न, हामी त सानो मुलुक हौँ नि, 1-1.5 करोडको छ हाम्रो मुलुक, हामी त्यति पनि म्यानेज गर्न सकिरहेका छैनौँ।
तर दशकौँदेखि सम्बोधन गर्न नसकेको सुकुम्बासी समस्यालाई बालेन शाहले चुड्कीका भरमा समस्याको समाधान गर्नुभयो पनि भनिएको छ नि त। फेरि
अहिले त्यो समाधान गर्नुभएको छ, कहाँ लगेर राखेको छ, त्यहीँ विद्रोह भइसकेको छ अहिले। मैले तपाईँको त्यहीँ चाहिँ नि मान्छेको बिजोग हेर्नलाई तपाईँ जस्ता पत्रकारहरू त्यहाँ जानुपर्छ क्यामेरा बोकेर, अनि थाहा हुन्छ।
प्रधानमन्त्रीको के चाहिँ तपाईँलाई मन परेन?
मलाई त सबै कुरा मन परेको छ उहाँको, सबै कुरा।
मन नपरे
सबैभन्दा उहाँले चाहिँ तपाईँ जुन गीत गाउनुहुन्छ नि ऱ्याप, त्यो मन परेको छ। अब त्योभन्दा ठुलो त केही मनपर्ने कुरै मैले देखिनँ उहाँमा। हरेक चाहिँ तपाईँको राम्रो असल कलाकार असल प्रशासक बन्न सक्दैन। राजनीति पनि एक प्रकारको व्यवसाय हो, एक प्रकारको राम्रो व्यवसाय हो होइन। सबैले राजनीतिज्ञ बन्नु खोज्यो भनेदेखि देश बनाउने एकदम चाहिँ लाग्यो आफूलाई, देश बन्नुपर्छ, म बनाउन सक्छु भन्ने लाग्यो भने त्यो राम्रो कुरा हो देशको लागि। तर लाग्दैमा देश बन्दैन क्या। देश बनाउनलाई चाहिँ नि तपाईँको केही नीतिगत कुराहरू हुनुपर्छ। अब आजै चाहिँ नि तपाईँको बालेन शाहजीको चाहिँ नि कार्यशैलीमा अझै मान्छेले टिप्पणी गर्न थालिसके। उहाँ एउटा सानो घेरामा बसेर निर्णय गर्नुहुन्छ भनेर भन्न थालिसके। उहाँका 10 जना 8-10 जना सल्लाहकारको वरिपरि राख्नुपर्छ। त्यसरी हुँदैन। डेमोक्रेसी भनेको नियमसङ्गत हुनुपर्छ, जनताको इच्छा अनुसारको हुनुपर्छ। जनताको इच्छा अनुसार के भएको छ त?
प्रजातन्त्र भनेको जनताको इच्छा अनुसार नियमसङ्गत हुनुपर्छ। प्रधानमन्त्री बालेन शाहले प्रजातन्त्रको मर्म अनुसार काम गरिरहनु भएको छैन।
मलाई थाहा छैन। तपाईँहरू पत्रकार सक्रिय हुनुहुन्छ, तपाईँहरूले आफैले जज गर्नुहोस् न। मलाई मेरो टाउकोमा किन हाल्नुहुन्छ? तपाईँको आँखा अगाडि सबै कुरो भइरहेको छ। अब प्रधानमन्त्रीजीको चाहिँ नि तपाईँका बितेका दुई चारवटा घटनाहरूले तपाईँलाई त्यो छर्लङ्ग पारिसकेका होला। एउटा रोमान्टिसिजम मात्रै जस्तो लाग्यो कि उहाँको हिसाबबाट देश चलाउनु भनेको एउटा रोमान्टिक आइडिया हो, रोमान्टिसिजमको आइडिया हो। त्यस
रोमान्टिसिजमले मुलुकलाई कहाँ लान्छ? एउटा क्लब बनाउँछ कि?
रोमान्समा लान्छ, कहाँ लान्छ? यो तपाईँको अहिलेको संसद हेर्नुभयो त्यो पनि रोमान्टिक देखिन्छ होइन, सरकार हेर्नुभयो त्यो पनि रोमान्टिक देखिन्छ, मन्त्रीहरूका चाहिँ नि तपाईँको चाहिँ नि उद्बोधहरूलाई हेर्नुभयो भने पनि तपाईँ रोमान्टिक देखिन्छ। कति राम्रा सुकिला मुकिला मन्त्रीहरू छन्। अब कति चाहिँ नि तपाईँको चाहिँ नि एकदम डाइनामिक प्रधानमन्त्री हुनुहुन्छ कि उहाँको आफ्नै कार्यपत्र पढिराखेका राष्ट्रपतिले पढिराखेको बेला उहाँ उठेर हेरिदिनुहुन्छ। यो यसबाट तपाईँ आफै एउटा के हुन्छ भनेर केही गर्न सकिहाल्नु
राष्ट्रपतिले सदनमा कुनै विषयमाथि बोलिरहँदा अथवा कुनै विषयको कार्यपत्र पढिरहँदा प्रधानमन्त्री जुरुक्क उठेर हिँड्नु हुँदैन भन्ने त्यो अन्तर्राष्ट्रिय नियम कानुन अथवा नेपालको संविधान कहीँ कतै उल्लेख गरिएर यहाँले असन्तुष्टि प्रकट गर्नुभयो कि एउटा नैतिकताको
होइन। होइन, तपाईँको के छ भने उहाँले, तपाईँ हेर्नुहोस् ठाकुरजी, एउटा कुरा तपाईँलाई म भन्छु, राष्ट्रपतिजीले प्रधानमन्त्री बालेन शाहले तयार गर्नुभएको सरकारको नीति तथा कार्यक्रम वाचन गर्दै हुनुहुन्थ्यो।
बात
राष्ट्रपतिले चाहिँ भजन गाउँदै हुनुहुन्न त त्यहाँ, अथवा ऱ्याप गाउँदै हुनुहुन्न त। त्यो एउटा मिनिमम कर्टसी त मेन्टेन गर्नु पऱ्यो नि, कि पर्दैन? बालेन शाह एकदम पपुलर हुनुहुन्छ, मैले माने होइन, उहाँकै नेतृत्वमा चाहिँ यत्रो चुनाव राजसभाले झन्डै झन्डै 2/3 लिएर आइदियो, त्यसमा मलाई कुनै शङ्का छैन, उहाँलाई म पपुलर मान्छु। तर पपुलर मान्छे भयो भन्दैमा तपाईँको चाहिँ नि केही मर्यादाहरू, शासकीय मर्यादा, संसदीय मर्यादाहरूको उल्लङ्घन हुन्छ। तपाईँको अरू संसदहरूमा, अरू देशका संसदहरूमा पनि कलाकार, ठुल्ठुला कलाकारहरू पुगेका हुन्छन्, नेतृत्वमा पनि पुगेका हुन्छन्। तिनीहरूले केही चाहिँ नि नेसनल नर्म्सहरूलाई मान्छन् कि मान्दैनन्? त्यस कारणले मेरो त्यो कुनै उहाँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो यस्ता मलाई त्यो होइन। त्यो केही चाहिँ त्यो प्रक्रियाहरू पनि राष्ट्रपतिले नबोल्ने, प्रधानमन्त्रीले नै बोल्ने एउटा चाहिँ संविधान संशोधन गरेर अनि गरे भए पनि हुन्थ्यो नि। त्यत्रो 2/3 छ।
भनेको प्रजातन्त्रमाथि नै केही खतरा हुँदैछ अथवा खेलवाड गरिँदैछ कि क्या हो?
अब खतरा पनि छैन प्रजातन्त्रमाथि, किनभने यसको वैकल्पिक व्यवस्था पनि छैन। हेर्नुहोस्, प्रजातन्त्रको ठाउँमा अर्को कुनै तन्त्र लिएर आउनुभयो भने पनि जनताले त्यसलाई मान्दैन। किन भन्नु होला भने बोल्न पनि नदिने हुन्छ नि, अरू व्यवस्था आयो भने बोल्न पनि पाउँदैन, अनि विद्रोह हुन्छ। महाराधिराजको चाहिँ व्यवस्था थियो, 30 वर्ष चल्यो आरामसित। त्यसपछि एउटा छ नि आन्दोलनले, 46 सालको आन्दोलनले त्यसलाई सकिदियो। अनि त्यसपछि सुरु भएको संसदीय व्यवस्थालाई चाहिँ तपाईँको माओवादी आन्दोलनले विस्थापित गर्यो, हामी सङ्घीय गणतन्त्र भयो। इतिहासलाई तपाईँले पछाडि फर्केर नहेरी हुँदैन। हेर्नुहोस्, शासन गर्ने भनेको, देश चलाउने भनेको दुई चारजना आफूलाई टाढाबाट सम्झिने मान्छे बसेर हेरेर टेबलमा बसेर यसो गर्ने यसो गर्ने भनेर कोरेर हुँदैन। इन्जिनियर नक्सा बनाए जस्तो होइन,
राष्ट्रपति र प्रधानमन्त्रीको सम्बन्ध राम्रो छैन भनेर पछिल्लो समय समाचारहरू निकै आइराखेका छन्। आज कतिसम्म अप्रिय समाचारहरू भने कुनै पनि बखत राष्ट्रपति थुनिन सक्छन्, पक्राउ पर्न सक्छन्।
हुनसक्छ, त्यसमा कुन आश्चर्य भयो।
वैधानिक राष्ट्रपतिलाई पक्राउ गरियो भने त्यो किन आश्चर्य मान्नु भन्नुको अर्थ चाहिँ
अब पछाडि फर्केर हेर्नुहोस्, अब 10-11 महिना अगाडि तपाईँको जुन प्रकारको आन्दोलन देशमा भयो, त्यो आन्दोलन रोकिन सक्दैन। त्यो आन्दोलन रोक्न सक्ने शक्ति पनि थियो नि यहाँ।
त्यो भनेको नेपाली सेना
रोक्न सक्ने शक्ति भनेको छु मैले, म नेपाली सेना, नेपाली पुलिस केही पनि होइन।
त्यो अमूर्तमा नभनिदिनुहोस् न, मेरा दर्शक श्रोता सामान्य पनि हुन सक्नुहुन्छ।
किन तपाईँ मैले सबै बुझ्ने मान्छेले बुझिरहेका छन् होइन, सबैले बुझेका छन् यो कुरा। मैले किन भन्नु पर्यो? मैले त भनिसकेको छु, मैले त ट्विट नै गरेको छु, तर भनिराख्नु पर्दैन। उहाँहरू सुध्रिन खोज्नु भएको भएदेखि चाहिँ भन्ने कुरा थियो, यसरी सुध्रिनुहोस् है भनेर। सुध्रिनै कोही चाहँदैन भने किन म बोलिराख्ने बेकार?
भनेको राष्ट्रपति व्यक्तिको कुरा भएन, राष्ट्रपति पदै यति बेला सङ्कटमा छ,
संस्थाको कुरा हो,
संस्था सङ्कटमा छ।
त्यसमा संविधानविदहरूसँग कुरा पनि गर्नुभएको छैन। अहिले धेरै संविधानविदहरू पनि अलमलमै छन्, उनीहरू पनि केही भन्न सक्ने अवस्थामा छैनन्। र के छ भन्नु भने देश चाहिँ तपाईँको कता जाने भन्ने कुरा न त तपाईँहरू जस्ता वरिष्ठ पत्रकारहरूले दिशानिर्देश गर्न सक्नु भएको छ, न यहाँका कर्मचारीहरूले अन्दाज गर्न सकेका छन् उच्चस्तरीय कर्मचारीहरूले, न चाहिँ तपाईँको अरू शक्तिहरूले केही गर्न सकेका छन्। त्यो हेरिराख्नु भएको छ तपाईँले। सबै तपाईँको चाहिँ नि पोलिटिकल पार्टिजहरूमा बहुमत प्राप्त गर्ने राजसभादेखि काङ्ग्रेस सेकेन्ड पोजिसनमा आएको काङ्ग्रेस र अरू तलको पोजिसनमा गएका पार्टीहरूलाई हेर्नु भने सबैमा विचलन छ। अझ शासन गर्ने पार्टीमै विचलन छ त्यति धेरै भने तपाईँको अरूको त कुरै नगरौँ।
रासोपामा विचलन देख्नुहुन्छ?
छ त, थुप्रै छ, किन छैन?
कस्तो कस्तो विचलन?
विचलनै विचलन छैन तपाईँको। अब उसको कुरा उसँग मिल्दैन, उसको कुरा उसँग मिल्दैन। तपाईँले माइन्युटली हेर्नुहोस् न, खालि चाहिँ विचार र सिद्धान्त भन्ने कुरा बिर्सिनुहोस्।
विचार र सिद्धान्तको सन्दर्भमा
विचार र सिद्धान्तको आधारमा जो जसले पहिले पार्टी बनाए बनाए, नयाँ पार्टीमा त्यो केही मतलब छैन। विचार र सिद्धान्तले यहाँ हाम्रो देशमा काम गर्दैन।
बितेको 70 वर्षदेखि देश कता जाँदैछ थाहा छैन भन्ने खालका विश्लेषणहरू हुँदै आएका छन्। इतिहासमा पनि पढ्नुपर्ने बाध्यता, हामीले जानेदेखि कम्तीमा पनि 35 वर्षलाई हेर्ने हो भने अब देश कता जाँदैछ भन्नुपर्ने स्थिति, यहाँहरूले 50-60 वर्षदेखि देश कता जाँदैछ भने जस्तो स्थिति, आज पनि त्यही स्थिति।
मैले त देश कता जाँदैछ भनेकै छैन। देशले चाहिँ नि तपाईँको केही कुराहरूमा रोचक रोमाञ्चक विकास गरेको छ, केही कुराहरूमा। त्यो कति चाहिँ नि देशका चाहिँ नि तपाईँको केही नभएका सर्वहारा वर्गका मान्छेहरूले कति सरकारबाट कति सुविधा पाउन सकेका छन् सकेका छैनन्, त्यो पनि तपाईँको लेखाजोखा गर्ने कुरा हो। देश राम्रै ठाउँमा बढ्दैछ। तपाईँको पहिले डकोटा उत्रिन्थ्यो त्रिभुवन विमानस्थलमा, अब अहिले चाहिँ तपाईँको संसारभरिका चाहिँ नि जहाजहरू आउँछन् होइन।
जहाजहरू आउँछन्।
पोखरामा त्यत्रो चाहिँ विकास भएको छ। अन्त पनि नेपालगञ्ज हेर्नु सबैतिर अलिकति खुलेको छ सबै, विराटनगर सहर पनि बढेको छ। मेरो प्रश्न यही हो, यो भौतिक विकास गजबसित भएको छ, हामीले सोचेभन्दा बढी नै भएको छ कति ठाउँमा होइन। तर आधारभूत विकास चाहिँ तपाईँको बिजुली व्यवसायको उत्पादन गर्ने, त्यसलाई बेच्ने, त्यसबाट चाहिँ पैसा कमाउने भन्ने जुन चाहिँ हाम्रा धारणा थिए नि, अहिले पनि छन्, ती धारणा कहाँ गए? हामीले जलस्रोतको उपयोगिता गर्न सकेनौँ, आफ्नो तपाईँको चाहिँ आफ्नै चाहिँ नि भूमिमा उर्वर बनाउन सकेनौँ। हामी चाहिँ नि मरुभूमिमा काम गर्न गयौँ, आफ्नो भूमिलाई उर्वर गराउन सकेनौँ, त्यसमा मोटिभेट गर्न सकेन सरकारले, कुनै पनि सरकारले।
यो सरकारले पनि सके।
यो सरकारले झन् अब सुरु नै गरेको छैन, कामै सुरु गरेको छैन, बिचरा मिलाउँदैछन्। कहिले रवि मिलाउनु पर्यो, कहिले बालेन मिलाउनु पर्यो, कहिले सभामुख मिलाउनु पर्यो, कहिले को मिलाउनु पर्यो।
ए भनेको काङ्ग्रेस एमाले माओवादीको सरकारभन्दा बालेन सरकार भिन्न छैन।
छैन छैन, कसरी भिन्न हुन्छ? उही त हो नि, केमा भिन्न छ त? बालेन सरकारले पनि तपाईँको त्यही काम गरेको छ जुन अरू सरकारहरूले गर्दै आएका थिए।
यहाँले सुरुमै अघि सम्पत्ति शुद्धिकरणको एउटा भ्रम सुरु गरिएको छ भन्नुभयो र यहाँको भनाइको आशय के थियो भने यो सरकार पनि लुटमा व्यस्त हुन खोज्दैछ भने जस्तो थियो।
अब सम्पत्ति शुद्धिकरण कसरी गर्ने भन्ने कुरा मलाई नै थाहा छैन। अब यहाँका चाहिँ नि तपाईँको आर्थिक मामिलाका ठुला मन्त्रीहरू, जान्ने बुझ्ने गभर्नरहरू, मन्त्रीहरू तपाईँको पटक पछि पटक पछि घन्टा पछि आँकडाहरू बदल्दै जान्छन्। हामी अगाडि बढ्दैछौँ भनेर जान्छन्। मैले कति अगाडि बढे देखिसकेँ। मेरो चाहिँ तपाईँको आजको यो उमेरसम्म मैले के नै गरेको छु त्यो हेरेर मात्रै के अहिलेसम्म। त्यस हुनाले म चाहिँ जन्मिँदा पञ्चायत थिएन, म त प्रजातन्त्रमै जन्मेको मान्छे हुँ। त्यसपछि 17 सालको तपाईँको परिवर्तनपछि 46 सालसम्म हाम्रो अवस्था के थियो त्यसमा पनि एकपल्ट रिभ्यू गरौँ। 46 सालपछि तपाईँको चाहिँ नि 72 सालसम्म परिवर्तनहरू बिस्तारै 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 हुँदै गएका छन्, नभएको छैन, म त्यो भन्दिनँ। यसमा चाहिँ नि राज्यले जुन चाहिँ नि तपाईँको लगानी गर्नुपर्ने हो, राज्यले जति प्रयत्न गर्नुपर्ने हो त्यो भएको छैन। सत्ता भनेको मोज मजा र सुख शान्तिको, सुख सहेलको चाहिँ नि एउटा माध्यम मात्रै बनेको छ। यसलाई हुने खाने राजनीतिलाई, सत्तालाई हुने खाने वर्गबाट झिकेर नहुने खान नपाउने वर्गमा हामीले लान सकेका छैनौँ। ठाकुरले राम्रो कोट लगाएर के गर्नु? ठाकुरको उमेरका धेरै मान्छेले यस्ता कोटै देखाएको छैन, त्यो कोट देखाउनु परेन। यत्रा डाँडा काँडा प्रकृतिका चाहिँ तपाईँको छन् मान्छे गुटु त किन चाहिँ हाम्रो वन्यजन्तु हेर्न आउँदैनन्? हाम्रा सफारीहरूमा चाहिँ तपाईँको किन करोडौँ लाखौँ चाहिँ आम्दानी हुन सक्ने तपाईँको चाहिँ बनाउन सकिँदैन? त्यसलाई सकिन्छ नि। ती कुराहरूमा त हामीले प्रयत्नै गरेका छैनौँ। हामी सानो सानो कुरामा अल्झिन्छौँ। बालेन शाहजीले कतिजना आफ्नो सल्लाहकार राख्नुभयो अथवा रविजीले कति राख्नुभयो अथवा अरू मन्त्रीजीहरूले कति राख्नुभयो भन्ने कुरामा हाम्रो बढी चासो हुन्छ। तर उहाँले के गर्नुभयो त? डेभलपमेन्ट ओरिएन्टेड के काम गर्नुभयो त्यसमा त कसैको चिन्ता छैन।
बालेनजीलाई अहिले त्यही छटपटी छ, म कसरी आफ्नो सत्ता टिकाइराखौँ भनेर। सबैलाई थाहा छ राजसभाभित्र, राजसभा कुनै चाहिँ एकदम दैविक पार्टी त होइन, राजसभाभित्र पनि ईर्ष्या छ, लोभ छ, होइन। धेरै मान्छेहरूले चाहिँ आफूले शुद्ध बनाउन, आफूले देश विकास गर्न भनेर समर्पित भएर आएका छन् चुनाव जितेर। त्यो सबैले चाहिँ एकपल्ट हेर्नु न, त्यो थाहा भइहाल्छ। के गर्नै पर्दैन, यत्रो विश्लेषणै गर्नु पर्दैन नेपालको बारेमा कुरा गर्न।
यहाँले कम्तीमा दिगो अर्थतन्त्रका लागि काम गर्नु पर्यो। जस्तो कृषिमै दिगो योजना ल्याइदियो, वन जङ्गलमा ल्याइदियो, विद्युत उत्पादनमा ल्याइदियो भने देश आफै कायापलट हुन्छ,
भइहाल्छ। तपाईँले अहिले मजासित
यी बाटा पिच हुनु, बाटो खनिनु, यी त नियमित आकस्मिकताका काम भए।
बाटो त तपाईँको पिच छैन तपाईँको हुन्छ होइन, यहाँ सहरमा पिच हुन्छ तपाईँको, अहिले पिच गर्छ, अहिले चाहिँ तपाईँको पिच हुन्छ, हिउँदमा पिच हुन्छ, वर्षामा खाल्डो पर्छ, फेरि पिच टाल्नु पऱ्यो, त्यसैमा सिद्धियो क्या।
गाउँमा बाटा खनिन्छन्। मुलुक भ्रष्टाचारका कारण ध्वस्त भएको भनिन्छ नि त, होइन? त्यो स्वीकार्नुहुन्छ?
भ्रष्टाचार गरेका छन् मान्छेहरूले, खाएका छन्, बनाएका छन्, तर त्यो ध्वस्तै गर्न सकेका चाहिँ छैनन् अहिलेसम्म जस्तो लाग्छ।
बालेन सरकारले भ्रष्टाचार गर्दैन पनि भन्दा रहेछन् नि।
त्यो त मलाई थाहा छैन।
बाहिर बसेर तपाईँका आँखाले, तपाईँका मगजले
अब तपाईँले चाहिँ नि, तपाईँले पनि सुन्नुभएको, मैले पनि सुनेको होइन, अनि कारबाही पनि चलेको रविजीको सहकारी केसको तपाईँको अहिले के स्थिति छ त्यो मलाई बताइदिनुहोस् तपाईँ। रविजी त एउटा चाहिँ सत्ताधारी पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँको निधारमा लागेका तपाईँको कलङ्कका दागहरू मेटिए के के भयो भन्नु पऱ्यो नि। त्यसलाई के भन्नुहुन्छ तपाईँ? राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ कि?
सरकारले भ्रष्टाचार गरेन भन्ने त होला नि।
राम्रो कुरा गर्नु।
सरकारले भ्रष्टाचार गर्यो भन्यो भने त मान्छेले अथवा रासोपाका सांसदहरूले पत्याउनुहुन्न। उहाँहरूले पत्याउने कुरा गर्ने हो भने सरकारले भ्रष्टाचार गरेन, रविजीलाई भ्रष्टाचारको मुद्दाबाट, सहकारी ठगीबाट उन्मुक्ति दियो।
ठिक छ, राम्रै हो। र चाहिँ ठुलो पार्टीको हो नेपाली काङ्ग्रेस, नेकपा एमाले, तपाईँको अनि अरू भुरे टाकुरे माओवादी, अरू भुरे टाकुरे सबै पार्टीहरूलाई चाहिँ नि पराजित गरेर ट्याक्क चाहिँ आएको, झन्डै 2/3 मत लिएर आएको पार्टीले, पार्टीका अध्यक्षलाई त्यति त दिनु पऱ्यो नि सरकारले।